समितिले होमस्टेलाई 1,01,000 रुपैयाँ नगदसहित पुरस्कृत गरेको छ। नेपाल सरकारले केही महिना अगाडि गन्तव्य गाउँ घोषणा गरेपछि उत्साहित बनेका स्थानीयमा यो पुरस्कारले ऊर्जा थपेको छ। 22 घर अति सीमान्तकृत आदिवासी जनजाति माझी बोटे थारू समुदाय मिलेर 3 वर्ष अगाडि होमस्टे स्थापना गरेका थिए। उनीहरूले 29,000 भन्दा बढी आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउन सफल भएका छन्।
29,000 भन्दा बढी पाहुनाहरू यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टेमा आएर स्टे गरेर गइसक्नु भएको छ। 1 करोड 75 लाख यस अमलटारी मध्यवर्ती सामुदायिक होमस्टे आम्दानी गरिसकेको छ।
होमस्टेमा आउने पाहुनाहरूलाई ती समुदायको लोपोन्मुख मौलिक कला संस्कृति देखाउने, अर्ग्यानिक तथा मौलिक खाना चिचर, घोगी, माछा, हाँस लगायतका परिकार खुवाउने गरिएको छ। साथै हात्ती सफारी, जंगल सफारी, बोटिङ, जैविक विविधताको अवलोकन पनि गराउने गर्दछन्।
विश्वकै दुर्लभ वन्यजन्तु एकसिँगे गैँडा पहिला यदाकदा देख्न पाइन्थ्यो भने अहिले प्रशस्त मात्रामा देख्न पाइन्छ। मेन त्यो, त्यसपछि गएर हाम्रो यो ठाउँको रमणीय वातावरणलाई अझ सुन्दर बनाउने प्रयास हाम्रो यो गाउँलेको सफल प्रयास, त्यसपछि गएर हाम्रो अतुलनीय मेहनत, यिनै कुराहरू र हाम्रो यहाँको कम्युनिटी बेस भन्नुपर्छ, हामीले गरेका क्रियाकलापहरूको सफलतालाई नै अवलोकन गर्ने पाहुनाले गर्दाखेरि यो ठाउँ सफल भएको।
होमस्टेमा पर्यटकको भिडले राम्रो मुनाफा कमाउन सफल भएपछि विदेशीका युवाहरू समेत गाउँमै फर्केका छन्। गाउँका बालबालिकादेखि युवा, बुद्ध, वृद्ध, शैव सबै पाहुनालाई स्वागत सत्कार र गाउँको पर्यटकीय क्षेत्र घुमाउन व्यस्त छन्। स्थानीय नेपालको दिगो नमुना गाउँ बनाउने अभियानमा जुटेका छन्।
घाटो लिएर नदी नालाको कटान पनि छ हाम्रो, यो चाहिँ संरक्षण गर्ने र फेरि हाम्रो यो वन जङ्गल रोक्ने सवालमा चाहिँ हामी यहाँको बासिन्दाले मात्रै होइन कि सबैजना यहाँ भएको जति हामी यो जङ्गलको एरियामा बसोबास गरिरहेको छौँ, सबैजनाले नै यस्तै नै संरक्षण गरिदिए भने पक्कै पनि दिगोसम्म हाम्रो चाहिँ यो होमस्टे।
कसैको मुख ताक्ने, अरूलाई गाली गरेर बस्नुभन्दा आफ्नो गाउँ बनाउन सबै गाउँले एकजुट भएर लाग्यो भने सफल हुन सकिन्छ भन्ने पाठ अमलटारी होमस्टेले दिएको छ। सगरमाथा टेलिभिजनका लागि नवलपरासीबाट पूजा चापागाईको रिपोर्ट।